किन्न कतै पाउने भए म त मृत्यु किन्थे, मेरो बाँकी आयु पनि दाइ हजुरलाई दिन्थे, मेरो बाँकी आयु पनि दाइ हजुरलाई दिन्थे। जन्म मृत्यु निश्चितै सही छ दाइ, किन्न बेच्न नमिल्ने रहेछ दाइ। जन्म मृत्यु निश्चितै सही छ दाइ, किन्न बेच्न नमिल्ने रहेछ दाइ। किन्न बेच्न नमिल्ने रहेछ दाइ। मेरो अपाङ्गता शरीर जस्तै म भित्र भएको कला पनि अपाङ्ग नै थियो होला, त्यही भएर म यो नेपाली साङ्गीतिक आकाशमा चम्किन सकिनँ। म अरूले जस्तो स्टेज भत्काउन सक्दिनँ, मैले त शान्त रूपले यो देशमा घटेका घटनाहरूलाई एउटा गाइनेको भाषामा पस्किने हो। त्यस्ता कला कसले सुनिदिन्छन् र? सरस्वती माता तिमीलाई धेरै धेरै धन्यवाद। साक्षात् भगवान भनेर आजका मितिबाट यो निलमणि भण्डारीले ग्रिन सिटी हस्पिटल र आदरणीय दाजु लोकबहादुर टन्डनलाई मात्रै भन्नेछ, किनकि 25 वर्षको अन्तरालमा मसँगै सहयात्रा गरेका मेरा सहकर्मी साथीहरूले पनि ए निलमणि तँलाई कस्तो छ भनेर कहिल्यै सोध्नु भएन। उहाँहरू आज साङ्गीतिक क्षेत्रबाट देश विदेशलाई पानीको पँधेरो बनाइरहनु भएको छ। तपाईँहरूको भाग्य त्यहाँसम्म थियो, त्यहाँ पुग्नुभयो, मलाई केही गुनासो छैन। मेरो भाग्य यति थियो, यहाँ पुगेँ। तर आदरणीय दाजु लोकबहादुर टन्डन र ग्रिन सिटी हस्पिटल परिवारलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। योभन्दा ठुलो उपहार निलमणि भण्डारीको लागि केही हुने छैन। मलाई America, Australia, Canada, Japan, Singapore, Hong Kong रे कता कता रे है धेरै आयोजकज्यूहरूले आश्वासन देखाउनु भयो। जब मेरो अशक्तता मैले प्रदर्शन गरेँ, उहाँहरूलाई त स्टेज भत्काउने चाहिन्थ्यो, नाङ्गा तिग्रा देखाउने चाहिन्थ्यो। निलमणि भण्डारीको नाङ्गा तिग्रा हेर्नुहुन्छ, तपाईँहरू डराएर भाग्नुहुन्छ, जता पनि चिरेको मात्रै छ, के हेर्नुहुन्छ? त्यही भएर म काहीँ बिकिन, केही गुनासो छैन। अब साङ्गीतिक क्षेत्रमा मैले बिक्ने आशा पनि गरेको छैन। दुखी पीडितको सम्मानमा गीत गाउँछु। म जस्तो मान्छे यो धरतीमा बाँचेर काम छैन, तर लोकबहादुर टन्डन दाजु जस्ता मान्छेहरू सयौँ जुनी हजारौँ जुनी बाँच्नुपर्छ। साँच्चै नै भगवानले सुन्नु भएको छ भने मेरो आधा आयु म मेरो दाजुलाई दिन चाहन्छु। नमस्कार हजुरहरू सम्पूर्णमा, म लोक तथा दोहोरी गायक, गायक पनि के भन्नु, आफैलाई लाज लाग्छ गायक हुँ भन्न पनि। म दुखी निलमणि भण्डारीको तर्फबाट जुन मलाई यो सम्मान दिनुभयो, निशब्द छु। म एउटा कुशल गायक बन्नका लागि आजभन्दा 25 वर्ष अगाडि भोजपुरको विकट ठाउँबाट काठमाडौँमा आएर कुहिरोको काग जस्तै हराएर अनवरत सङ्घर्ष गरिरहेँ। मेरा कुरा काहीँ पनि सुनवाई भएनन्। सायद मलाई त्यो कुरामा दुःख पनि लाग्दैन। हिजो आज त अब उमेर पनि ढल्किँदै गएछ। सायद मेरो अपाङ्गता शरीर जस्तै म भित्र भएको कला पनि अपाङ्ग नै थियो होला, त्यही भएर म यो नेपाली साङ्गीतिक आकाशमा चम्किन सकिनँ। म अरूले जस्तो स्टेज भत्काउन सक्दिनँ, मैले त शान्त रूपले यो देशमा घटेका घटनाहरूलाई एउटा गाइनेको भाषामा पस्किने हो। त्यस्ता कला कसले सुनिदिन्छन् र? सरस्वती माता तिमीलाई धेरै धेरै धन्यवाद। अरू केही पनि अपेक्षा छैन, थिएन पनि, तर म केही बिरामी भइहालेँ भने, ठुलै खर्च लाग्ने भयो भने कसरी उपचार सम्भव होला भनेको कोही नहुनेका भगवान हुन्छन् भन्थे, साँच्चै हो रहेछ।
भगवान त अदृश्य रूपमा हुनुहुन्छ, हामीले देखेका छैनौँ, हामीले एउटा आस्था मात्रै राख्ने हो, तर साक्षात भगवान भनेर आजका मितिबाट यो निलमणि भण्डारीले ग्रिन सिटी हस्पिटल र आदरणीय दाजु लोकबहादुर टन्डनलाई मात्रै भन्नेछ। किनकि 25 वर्षको अन्तरालमा मसँगै सहयात्रा गरेका मेरा सहकर्मी साथीहरूले पनि ए निलमणि तँलाई कस्तो छ भनेर कहिल्यै सोध्नु भएन। उहाँहरू आज साङ्गीतिक क्षेत्रबाट देश विदेशलाई पानीको पँधेरो बनाइरहनु भएको छ। तपाईँहरूको भाग्य त्यहाँसम्म थियो, त्यहाँ पुग्नुभयो, मलाई केही गुनासो छैन। मेरो भाग्य यति थियो, यहाँ पुगेँ। तर आदरणीय दाजु लोकबहादुर टन्डन र ग्रिन सिटी हस्पिटल परिवारलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। योभन्दा ठुलो उपहार निलमणि भण्डारीको लागि केही हुने छैन। र अबका दिनबाट मलाई America, Australia, Canada, Japan, Singapore, Hong Kong रे कता कता रे है धेरै आयोजकज्यूहरूले आश्वासन देखाउनु भयो। जब मेरो अशक्तता मैले प्रदर्शन गरेँ, उहाँहरूलाई त स्टेज भत्काउने चाहिन्थ्यो, नाङ्गा तिग्रा देखाउने चाहिन्थ्यो। निलमणि भण्डारीको नाङ्गा तिग्रा हेर्नुहुन्छ, तपाईँहरू डराएर भाग्नुहुन्छ, जता पनि चिरेको मात्रै छ, के हेर्नुहुन्छ? त्यही भएर म काहीँ बिकिन, केही गुनासो छैन। अब साङ्गीतिक क्षेत्रमा मैले बिक्ने आशा पनि गरेको छैन। दुखी पीडितको सम्मानमा गीत गाउँछु, यो देशमा घटेका घटनाहरूको बारेमा गीत गाउँछु, यो देशका महान हस्तीहरूको सम्मानमा गीत गाउँछु। जतिले सुन्नुहुन्छ त्यति नै मेरा दर्शक भगवानहरू। धेरै नबोलिकन आज मेरो जीवनको लागि ठुलो उपहार र यति बेला मैले मेरी जीवन सङ्गिनीलाई सम्झिनै पर्छ। सायद उनी मेरो जीवनमा आएकी थिएनन् भने यति बेला मैले कतिवटा पिण्ड लडाइसकेको हुने थिएँ। उनी मेरो जिन्दगीमा आएर मेरो जीवन सुखमय बनेको छ। आज क्यामेराम्यानको भूमिकामा छिन्, उनीप्रति मेरो उच्च सम्मान छ। र म यति बेलाको समयमा आदरणीय सर अर्जुन भूषाल, आदरणीय सर भोजराज थापा, आदरणीय सर मोहन बस्नेतज्यू, उहाँहरूमाझ मेरो यो कुरा पुगोस्, उहाँहरूको नजरमा म पर्न सकौँ, यति अपेक्षा गर्दै आदरणीय दाजु लोकबहादुर टन्डन, त्यसै गरी ग्रिन सिटी हस्पिटलका सम्पूर्ण परिवारको सम्मानमा यो एउटा गन्धर्व गीत बनाएको छु। पस्किने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। आमा बुबा दाजुभाइ दिदी बहिनी सब ध्यान दिएर यो गीतलाई सुन्नुहोला। अब नभन्नु है निलमणिले कस्तो गीत गायो, ग्रिन सिटीको सम्मानमा गाउन मन लायो। ग्रिन सिटी नाम जति राम्रो उस्तै राम्रो काम, इतिहासमा लेखियो सही दाइ हजुरको नाम, इतिहासमा लेखियो सही दाइ हजुरको नाम। कीर्ति राख्नु सेवामा झन्झन दाइ, उच्च सम्मान लोकबहादुर टन्डन दाइ। कीर्ति राख्नु सेवामा झन्झन दाइ, उच्च सम्मान लोकबहादुर टन्डन दाइ, उच्च सम्मान लोकबहादुर टन्डन दाइ। विश्वभरि फैलियो छै ग्रिन सिटीको नाम, लोकबहादुर झैँ धेरै छोरा जन्माउने नेपाल आमा। पुनर्जीवन पाउनु भो दाइ हुन्न हरेस खानु, अझै धेरै सेवाका हात बढाउँदै जानु। नेपालभरि खुल्नुपर्छ ग्रिन सिटीको शाखा, राज्यले नि त्यतातिर लाउनु पर्छ आँखा, राज्यले नाउँ बन्नोस्, अजर अमर लोकबहादुर नाउँ बन्नोस्। असहाय दिनदुखीलाई पुर्याउनु भो टेवा, निशुल्कमा पाएका छन् हजारौँले सेवा। फलोस् फुलोस् यो ग्रिन सिटी, छाओस् मनमा हर्ष, दाइ हजुर त बाँच्नुपर्छ अझै सयौँ वर्ष। किन्न कतै पाउने भए म त मृत्यु किन्थे, मेरो बाँकी आयु पनि दाइ हजुरलाई दिन्थे, मेरो बाँकी आयु पनि दाइ हजुरलाई दिन्थे। जन्म मृत्यु निश्चितै सही छ दाइ, किन्न बेच्न नमिल्ने रहेछ दाइ। जन्म मृत्यु निश्चितै सही छ दाइ, किन्न बेच्न नमिल्ने रहेछ दाइ। किन्न बेच्न नमिल्ने रहेछ दाइ। हस्, यति भन्दै मेरो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछु। साँच्ची भगवानलाई साक्षी राखेर बोलेको छु यो पवित्र भूमिबाट। म जस्तो मान्छे यो धरतीमा बाँचेर काम छैन, तर लोकबहादुर टन्डन दाजु जस्ता मान्छेहरू सयौँ जुनी हजारौँ जुनी बाँच्नुपर्छ। साँच्चै नै भगवानले सुन्नु भएको छ भने मेरो आधा आयु म मेरो दाजुलाई दिन चाहन्छु, तर त्यो सम्भव छैन। Thank you so much.
Thank you so much Nilmani भाइ। तपाईँले भन्नुभयो नि म बिकाउ कलाकार बन्न सकिनँ। कलाकार क्षणिक र खहरे हो, तपाईँ टिकाउ कलाकार हो, समाजको लागि र राष्ट्रको लागि एउटा गहना हो। जोरदार तालीले सम्मान दिनुहोस्, माया दर्शाइदिनुहोस्। कति मिठो आवाज, कति मृदभाषी, कति सुन्दर शब्दसँगै ग्रिन सिटी हस्पिटल परिवारको सम्मान गर्नुभयो। तपाईँ महान हुनुहुन्छ। तपाईँ सयौँ जुनी बाँच्नुपर्छ। त्यस्तो निराशजनक शब्द, निराश नहुनुहोस्। होला हामीले भने जति गर्न नसके तापनि धेरै धेरै खुसी लाग्यो। तपाईँ जस्तो छोरी मान्छे हुनुमा हामी पनि गौरवान्वित छौँ। Thank you so much Nilmani भाइ।